सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा नमस्कार, म हुँ सञ्जय। आज हामी ऐश्वर्य उद्यानको ठिक अगाडि आइपुगेका छौँ, किनभने पछिल्लो समयमा यो उद्यान चर्चाको शिखरमा पुगेको छ। एक थरीले यहाँ पार्क निर्माण गर्नुपर्छ, उद्यान निर्माण गर्नुपर्छ, तर कङ्क्रिटको निर्माण गर्नु हुँदैन भन्ने भनाइरहेको छ भने धनगढी उपमहानगरपालिकाले डिपिआर तयार गरिसके पश्चात डिपिआर अनुसार नै निर्माण गर्नुपर्छ भन्ने तर्क गरिरहेको छन्। यसै सन्दर्भमा तर्क र वितर्कहरू भइरहेका छन्। तपाईँलाई यो पार्क म देखाउन चाहन्छु। धेरै पुरानो यो पार्क हो र यो पार्कलाई, यो उद्यानलाई धनगढी पार्क भनेर विशेषतः हामी चिन्ने गर्छौँ। यो पार्कभित्र जे जस्तो हरियाली छ, यो हरियालीलाई मास्न पाइँदैन, हरियाली मासेर बनाउनु हुँदैन भन्ने सन्दर्भका नागरिक अगुवाहरूले कुरा गरिरहेका छन्। र डिपिआरको सन्दर्भमा कुरा गर्ने हो भने 2079 सालमा यसको डिपिआरको लागि बोलपत्र आह्वान भयो। बोलपत्र आह्वान भएपछि डिपिआर निर्माणको कार्य सुरु भयो र 2080 सालमा सामाजिक सञ्जाल मार्फत नागरिक अगुवाहरूसँग, नागरिक समाजसँग यसमा कुनै सुझाव छ भनेर धनगढी महानगरपालिकाले त्यो माग गर्यो र 2080 सालमा नै यसको बोलपत्र आह्वान भएर ठेक्का भयो। 8.75 करोड बराबरको ठेक्का भइसकेको छ र निर्माण व्यवसायीले निर्माण गर्ने सामग्रीहरू भित्र चाहिँ खसाल्न सुरु गरिसकेका छन्। उसरी त 36 करोडको लागतमा यहाँ निर्माण हुने हो। तर कुरा के छ भन्दाखेरि निर्माण गर्ने क्रममा यदि डिपिआरलाई हेर्ने हो भन्दाखेरि यो बहुआयामिक रूपले अगाडि बढ्ने हिसाबले चाहिँ देखिन्छ। तर यहाँका नागरिक अगुवाहरूको भनाइ के छ भने यो डिपिआर निर्माण हुँदै गर्दाखेरि हामीलाई धेरै कुराहरू जानकारी प्राप्त भएन र अहिले जुन निर्माण हुँदैछ कङ्क्रिटको उद्यान बनाउनुभन्दा हरियाली अथवा वातावरण मैत्री के अरे उद्यान बनाउनुपर्छ भन्ने सन्दर्भमा चर्चा परिचर्चा चलिरहेको छ। यसै सन्दर्भमा नागरिक समाजका अगुवाहरू यो उद्यानको ठिक पूर्वपट्टिको भागमा भेला हुने क्रम जारी रहेको छ र उहाँहरूसँग यस उद्यानलाई लिएर उहाँका विचारहरू तपाईँको माझमा राख्ने प्रयास गर्नेछु। आउनुहोस्, उहाँहरूसँग कुराकानी सुरु गरौँ। र नागरिक समाजका अगुवाहरू हिजो नागरिक समाजका अगुवाहरू धनगढी महानगरपालिकाका मेयर साहबलाई ज्ञापन पत्र बुझाइसके पश्चात मेयर साहबले पनि उहाँलाई डिपिआरको फाइल उहाँलाई दिनुभएको छ र आज यहाँ भेला हुने कार्यक्रम थियो र भेला 5 बजेको भेला राखिएको थियो र नागरिक अगुवाहरूको जमघट हुने क्रममा छ र केही नागरिक अगुवाहरू आइसक्नु भएको छ, उहाँहरू बस्नुभएको छ, कुराकानी गरिरहनु भएको छ। उहाँहरूसँग म संक्षिप्त कुराकानी गर्ने प्रयास गर्नेछु। त आउनुहोस्, कुराकानी सुरु गरौँ। यताबाट सुरु गरौँ। म आज नागरिक अगुवाको भेलामा उपस्थित भएको छु। उहाँहरूको विचार, उहाँहरूको अभिव्यक्ति, उहाँहरूको असन्तुष्टि के कति कारणले हुन गयो, किन यो धनगढी पार्कलाई कङ्क्रिट पार्क बनाइनु हुँदैन भन्ने सन्दर्भमा केही कुरा जान्ने बुझ्ने प्रयास गर्नेछु। यसै सन्दर्भमा म हाम्रा बौद्धिक प्राज्ञिक व्यक्तित्व प्रेमराज भण्डारीजी हुनुहुन्छ र उहाँ नगरपालिकामा गएर ज्ञापन पत्र उहाँले पनि उहाँहरूको समूहले नै गएर बुझाएको थियो र धनगढी महानगरपालिकाका मेयरज्यूले पनि आफ्ना विचारहरू राख्नुभयो र उसको बावजुद पनि अहिले किन भेला गर्नुपर्ने भयो, उहाँ धनगढी महानगरपालिकाका मेयरज्यूले भनेका कुराबाट उहाँ सन्तुष्ट हुनुहुन्न कि भन्ने सन्दर्भमा कुराकानी जमर्को प्रयास गरेको छु। त आउनुहोस्, कुराकानी सुरु गरौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि धनगढी उपमहानगरपालिकामा जानुभयो, तर यसको सुरुवात सामाजिक सञ्जालबाट भयो र तपाईँले पनि केही आफ्ना दृष्टिकोणहरू राख्नुभयो र तपाईँको जो दृष्टिकोणहरू थियो त्यो डिलिट गरियो भन्ने किसिमका कुराहरू पनि आए र धनगढी महानगरपालिकाका मेयर साहबले चाहिँ यो हामीबाट भएको होइन भन्ने सन्दर्भको कुराहरू चाहिँ भयो। यो डिपिआर बनिसकेको छ, 8.75 करोडको लागतमा निर्माण हुन सुरु भइसकेको छ। अहिले आएर यो जुन विरोधका स्वरहरू, असन्तुष्टिका स्वरहरू आउनु पछाडि कारण के होला?
सर्वप्रथम यहाँलाई धन्यवाद। वास्तवमा नागरिक समाजले कतिखेर बोल्ने भन्ने कुरो हुँदैन। कुनै बिमारी हस्पिटलमा गइसकेपछि डाक्टरले त ढिलो आइस अथवा तैँले बिरामी भइसकेपछि आइस, अब तेरो इलाज हुँदैन, तेरो इलाज गर्नु म गर्दैन भन्दैन र भन्नु पनि हुँदैन। त्यसैले यो इस्यु अहिले उठ्यो किनकि हामी सङ्गठित रूपमा नागरिक समाज चाहिन्छ भन्ने कुरो भइसकेपछि हामी भेला भयौँ भेला भएपछि चाहिँ हामीले तत्कालका लागि यहाँनिर भेला भएका थियौँ र तत्कालका लागि यही इस्यु देख्यौँ हामीले अहिलेको। अब यो धनगढीको मुटुमा रहेको र वर्षौँदेखि आफ्नो एउटा ऐतिहासिक स्मृति बोकेको पार्कलाई अब नयाँ संरचना गर्दाखेरि त्यसलाई कङ्क्रिटमय बनाउनु हुँदैन, यसलाई हरियालीको हरियाली नै रहन दिनुपर्दछ भन्ने हामी सबैको ठहर भयो र हामी त्यसै विषयमा मेयर साहबको ध्यान आकर्षण होस् भन्ने चाह्यौँ। जहाँसम्म सामाजिक सञ्जालको कुरो छ, मैले यो कुरो थाहा पाइसकेपछि म विनम्रतापूर्वक उहाँलाई त्यो मैले ओपन एउटा खुला रूपमा उहाँले आवेदन नै मैले आवेदन नै गरेको हो उहाँलाई। त्यो बडा सभ्य भाषामा, नम्र भाषामा मैले उहाँलाई त्यो रिक्वेस्ट गरेको थिएँ। तर अब त्यो राखेको 10 मिनटभित्रै त्यो हरायो र हराएर मलाई त केही हानि भएन, त्यसले झन् बढी चर्चा पायो र साथीहरूले यो कुरो गलत भयो, यो गर्नु हुन्थेन, यो जसले गर्यो मेयर साहबले गर्यो भने मलाई आक्षेप लाउँदैन। उहाँसँग मेरो व्यक्तिगत रूपमा त्यस्तो केही पनि छैन, राम्रो सम्बन्ध छ। त जहाँसम्म इस्युको कुरो छ, यो इस्यु सबैले बोल्नुपर्छ भन्ने इस्यु हो। यो इस्यु कुनै एउटा व्यक्तिको अथवा एउटा कुनै जमातको इस्यु होइन।
हजुर, यसमा अलिकता मत विभाजन पनि देखियो। कसैले जसरी डिपिआर बनेको छ त्यही अनुसार बन्नुपर्छ भन्ने कुरा, निर्माण गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ। नागरिक समाजले अहिले यो मात्रै इस्यु हेऱ्यो, समाजमा थुप्रै किसिमका ज्वलन्त समस्याहरू थिए, त्यति बेला नागरिक समाज हराएर बस्यो। अहिले चाहिँ नि मेयरको चाहिँ विरोध स्वरूप यो कुराहरू आएको भन्ने किसिमको ठम्याइ अथवा भनाइ पनि भनिन थालेको छ, के भन्नुहुन्छ?
होइन, त्यो त अब नागरिक समाज वास्तवमा धनगढीमा थिएन, हराएकै थियो। तपाईँले भनेको कुरामा सत्यता छ। नागरिक समाज हराउनु हुँदैन, चेतना हराउनु हुँदैन, बोल्न पर्छ। इस्युहरूमा विभिन्न इस्युहरू हुन्छन्, इस्युहरूमा बोल्नुपर्छ, उहाँहरूलाई फिडब्याक दिने, हामीहरूले फिडब्याक दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। अब अरू पक्षले विरोधको रूपमा यसलाई लिइरहेछन्, वास्तवमा विरोध होइन यो। विरोधभन्दा पनि उहाँलाई यसरी जानुपर्छ भन्ने हाम्रो एउटा सुझाव, विनम्र सुझाव र आग्रह मात्रै हो। त्यसैले यो आग्रह गर्नुपर्छ र आग्रह गर्न पछाडि हट्नु पनि हुँदैन भन्ने हाम्रो ठहर हो।
जस्तो एउटा भनाइ छ कि यो नागरिक समाजलाई कसले लिड गरिरहेको छ, कसले नेतृत्व गरिरहेको छ, अध्यक्षविहीनको नागरिक समाज यो तर्कविहीन कुराहरू गरिरहनु भएको छ, विकास विरोधी कुराहरू गरिरहनु भएको छ। जति बेला चाहिँ सुझाव मागे त्यति बेला उहाँले सुझाव दिनु भएन। अहिले जब के अरे ठेक्का भइसकेपछि सम्पूर्ण कुराहरू भइसकेको छ, त्यसपश्चात उहाँले कुरा उठाइरहनुपर्छ। यो कुनै बेमौसमको बाजा जस्तो भयो भन्ने कुरा भन्छन् नि।
त्यो मैले अघि नै भनिसकेँ, त्यो कुनै पनि कुरामा ढिलाइ हुने अथवा त्यो छिटो हुने भन्ने कुरो हुँदैन। नागरिक समाज अलिकति सचेत भएर अलि अगाडि सङ्गठित भएको भए सायद यतिसम्म पुग्ने थिएन होला। उहाँले जो कुरो उठाइराख्नु भएको छ, ढिलो तपाईँहरूले आवाज उठाउनुभयो भन्ने कुरा गरिराख्नु भएको छ, त्यो हुन्थेन होला। अब अलिकति ढिलो चाहिँ भएको हो, तर ढिलो भयो भन्दैमा अब चाहिँ कुरै उठाउनु हुँदैन, चुकिसक्यो भन्ने होइन। भर्खर निर्माण कार्य प्रारम्भ पनि भएको छैन भनौँ न, प्रारम्भ भएको छैन, प्रारम्भ हुने चरणमा छ। अहिले यो ठिक समय हो, यसलाई चाहिँ रोक्न पर्छ, यसलाई चाहिँ सुधार गर्न पर्छ, किनकि त्रुटि नभइकनै सुधार गर्न राम्रो हुन्छ।
तपाईँहरूको आशय यहाँ उद्यान बन्नु हुँदैन भन्ने आशय त होइन।
उद्यान राम्रो उद्यान बन्नुपर्छ भन्ने हो हाम्रो आशय, तर कङ्क्रिटमय हुनु भएन। जुन यसको ओरिजिनालिटी, यसको आफ्नो विशेषता थियो, यो विशेषता भनेको हरियाली हो, पार्क भनेको
त्यसो भए मैले रोकेँ। त्यसो भए तपाईँहरू ज्ञापन पत्र बुझाउन जानुभयो, मेयर साहबले तपाईँहरूसँग धेरै कुराहरू पनि गर्नुभयो, तपाईँले फाइल पनि हस्तान्तरण गर्नुभयो, त्यो अध्ययन गर्नुभयो। उहाँले सामाजिक सञ्जालमा के भनिरहनु भएको छ भने 70% हरियाली छ, 30% मात्रै कङ्क्रिटको कुराहरू छ, हरियाली हामी मास्दैनौँ, धनगढीको शिर निहुराउने काम हामी गर्दैनौँ र नागरिक समाजसँग मिलेर नै हामी यो अगाडि बढ्ने हौँ भन्दै गर्दाखेरि अझ पनि तपाईँहरू भेला गर्नुपर्ने कारण के छ त?
होइन। मैले आज मात्रै एउटा सामान्य क्यालकुलेसन गरेर एउटा स्ट्याटस हालेको थिएँ। तपाईँको चाहिँ यो 36 करोडमा यो पुरै उहाँको डिपिआर 36 करोडको छ लगभग उहाँले भनेअनुसार। अब त्यो 20 वर्षको लोन गर्ने हो भने त्यसलाई हामीले 20 वर्षको लोन 36 करोड तिर्ने हो भने वर्षको 2 करोड व्यवहार पर्न जान्छ। अब 2 करोड कहाँबाट असुल हुन्छ? या त असुल गर्ने भनेको तपाईँको त्यहाँ प्रवेश शुल्क लगाएर असुल गर्ने हो, या तपाईँको त्यो भित्र बकायदा ठुल्ठुला सपिङ मलहरू बनाएर भाडामा दिएर असुल गर्ने हो। त्यो सपिङ मल बनाउने कुरो पार्कभित्र कति जायज हो, त्यो तपाईँलाई प्रतिप्रश्न गर्न चाहन्छु म। अनि अब तपाईँले ठिक छ सपिङ मल थोरै बनाउनुहुन्छ भने त्यो भार सबै कहाँ जान्छ त भन्दाखेरि प्रवेश शुल्कमा जान्छ। मैले मोटामोटी क्यालकुलेसन गर्दा 25 रुपियाँ लगाउने हो भने दैनिक 22,000 मान्छेभित्र प्रवेश गर्नुपर्छ प्रवेश शुल्क। 50 रुपियाँ लगाउनुहुन्छ भने 11,000 मान्छेले दैनिक नलगाउँदाखेरि त्यसको व्यवहारमा त त्यो असुली, त्यो त कस्ट रिकभरीको कन्सेप्ट ल्याइराख्नु भएको छ।
रुपियाँ नलगाउन पनि त सक्छ नि नगरपालिकाले।
कस्ट रिकभरी भनेको तपाईँ कति लगानी गर्नुहुन्छ, त्यो लगानी यति वर्षभित्रमा हामी असुल गर्छौँ।
यदि त्यो कन्सेप्ट उहाँले ल्याउनु हुन्न भने निर्माण जुन किसिमको डिपिआर छ त्यो अनुसार निर्माण गर्दा भयो। त्यसो भए
हुँदैन, त्यो कङ्क्रिटमय हुँदैन, कङ्क्रिटमय हुँदैन। मैले त खालि कस्टको कुरा पनि कस्ट इफेक्टिभनेस के छ भन्ने क्यालकुलेसन गरेर मात्रै मोटामोटी हेरेको हो। त्यसैले यो पार्कलाई एकदम पार्क भन्ने बित्तिकै जनरली मान्छेको दिमागमा के आउँछ भने हरियाली होस्, त्यहाँ बच्चाहरूलाई खेल्ने ठाउँ होस्, अनि दुबोहरू उम्रेको होस्, प्रशस्त फुलहरू हुन्, अनि हरिया रुख वृक्षहरू
तर चार भागमा बाँडिएको छ त, कमर्सियल पनि बनाइएको छ, तपाईँको वृद्धहरूको लागि पनि बनाइएको छ, युवाहरूको लागि पनि बनाइएको छ, बच्चाहरूको लागि पनि बनाइएको छ, स्विमिङ पुलको पनि बनाइएको छ।
त्यो मैले बुझेँ। हजुर
यति राम्रो, यति सुन्दर, यसो सम्झिनु भने एकदम सुन्दर परिकल्पना गर्न सकिन्छ।
होइन, यो चान्चुन मैले सुनेको 2 बिघा जमिन छ। 2 बिघा क्षेत्रफलभित्र तपाईँ वरिपरि त्यसको चारैतिर तपाईँले चाहिँ बाउन्ड्रीको रूपमा सपिङ मल अथवा सटरहरू बनाउने, अनि भित्र त्यसलाई भित्र फेरि एउटा उहाँको त्यो डिपिआरमा के भन्छ त्यो बैठक कक्ष के अरे सभा हल, कन्फरेन्स हल बनाउने भन्नुभएको छ। अनि त्यसपछि अझ त्यहाँ स्विमिङ पोइन्टका कुराहरू छन्।
त्यो त इन्जिनियरले बनाएकै छ त, त्यसमा त चित्त बुझाउनु पर्यो नि तपाईँहरूले।
होइन, इन्जिनियरले बनाउने भने कति क्षेत्र बाँकी रहन्छ त हरियालीका लागि भन्ने हो नि त मूल कुरो।
70% हरियाली त हुन्छ भनेकै छन् नि त।
त्यो भनेर हुँदैन। तपाईँ डिपिआरमा हेर्नुहोस्, मैले त्यो पनि स्ट्याटस धेरैजनाले सेयर गर्नुभएको छ, धेरैजनाले आफ्नो आफ्नो किसिमले स्ट्याटस राख्नु भएको छ। त्यो 30% हरियाली पनि देखिन त्यहाँ। झट्ट हेर्दाखेरि उहाँको त्यो डिपिआर हेर्दाखेरि 10% जस्तो हरियाली देखिन्छ, बाँकी 70% त्यहाँ कङ्क्रिट देखिन्छ।
अनि अर्को तर्क पनि छ नि, यत्रो के अरे वृक्षारोपण गरिएको छ, यसो उसले सब मेकअप गरिहाल्छ नि भन्ने कुरा पनि भन्ने कुराहरू सुनिन्छ।
होइन, वृक्षारोपण आफ्नो ठाउँमा हुन्छ, सडकको किनारको वृक्षारोपणको आफ्नो महत्त्व हुन्छ, पार्कभित्र हरियालीको, पार्कभित्रका रुखहरूको आफ्नो महत्त्व हुन्छ। किनकि यो ठाउँ भनेको त चराचुरुङ्गीको बास गर्ने ठाउँ पनि हो। यो ठाउँ भनेको तपाईँको र बच्चाहरूले खेल्ने रमाइलो गर्ने ठाउँ पनि हो। अब त्यहाँ कङ्क्रिटमा बच्चा रमाइलो चाहँदैनन् अहिले। नयाँ पिँढी, नयाँ आउने पिँढी भनेको आकर्षण भनेको उनीहरूको प्रकृति हो।
यो नागरिक समाज जुन कैलालीको जुन यो समूह छ, यसलाई कसले नेतृत्व प्रदान गरिरहेको छ?
अब अनौपचारिक रूपमा त्यो नेतृत्व मलाई नै दिनुभएको छ साथीहरूले। अब यो फर्मली हामी यसलाई लग्छौँ, यसलाई कसले नेतृत्व गर्ने भन्ने
तर तपाईँहरू सुनियोजित तरिकाले लाग्नु भएको छ, तपाईँहरूलाई कसैले उचालिरहेको छ अरे?
त्यो भन्न दिनुहोस् न, भन्नेलाई भन्न दिनुहोस्। मेरो कुनै पनि नेताजीहरूसँग यो विषयमा कुनै पनि कुरा भएको छैन। यहाँका जुनसुकै राजनीतिक दलका पार्टीहरूसँग बुझ्दा पनि हुन्छ, मेरो मोबाइल टेस्ट गर्दा पनि हुन्छ। अब यो उचाल्ने भन्ने कुरा त अब त्यो बजारमा चल्ने कुराहरू हुन्, भन्नेहरू के के भन्छन् भन्न दिनुहोस्। हामी निष्पक्ष भावले अझ मेयर साहबलाई फिडब्याक दिनका लागि यो संस्था गठन भएको हो। भोलिका दिनमा यस्ता इस्युहरूमा सबै राजनीतिक दलहरूलाई, सबै जिम्मेवार व्यक्तिहरूलाई, निकायहरूलाई घचघच्याउने, उहाँहरूलाई चाहिँ फिडब्याक दिने, उहाँहरूलाई पृष्ठपोषण प्रदान गर्ने र उहाँहरूका भएका त्रुटि कमजोरीहरूलाई यहाँ यो भइरहेछ, यसलाई यसरी जानुपर्छ भन्ने विषयमा हामीले सचेत गराउने भूमिकामा हामी पछाडि चुक्दैनौँ।
यदि धनगढी महानगरपालिकाले बलमिच्याइ गरेर बनाउनु गर्यो, अब हामी कुनै हिसाबले ब्याक जान सक्दैनौँ, कुनै सुधार गर्न सक्दैनौँ, अब जे डिपिआर निर्माण भयो त्यही अनुसारको हामी बनाउँछौँ भन्ने किसिमको कुराहरू गर्नुभयो भने तपाईँहरूको कदम के हुन्छ?
हामी आवाज उठाइरहन्छौँ,
उता निर्माण हुँदै गर्छ, यता आवाज उठाइराख्नु,
आवाज उठाइरहन्छौँ, निरन्तर हामी आवाज उठाइरहन्छौँ। यो विषयमा हामी पछाडि हट्ने कुरो होइन।
तपाईँले भने जस्तै हुनु पर्यो।
हो, हामीले भने जस्तै हुनु पऱ्यो भन्दा यहाँको जनताले भने जस्तो हुनु पऱ्यो।
हस् हस्। अब म हाम्रा यहाँ पूर्व मेयर साहब हुनुहुन्छ, उहाँको छेउमा आएँ, एकदमै प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, यता दिल्ली सर हुनुहुन्छ। हजुर सामाजिक सञ्जालमा पनि व्यस्त व्यक्तित्व हुनुहुन्छ, हेरिराख्नुहुन्छ। नागरिक समाजले उठाएको जुन कुराहरू तपाईँले सुन्नुभयो होला, धनगढी महानगरपालिकाका मेयर साहबले भनेको कुरा पनि सुन्नुभयो होला।
म सुनेको छैन मेरो
मेयर साहबको भनाइ के छ भन्दाखेरि जुन डिपिआर बनिसकेको छ, सुझाव हामीले मागेकै हो, त्यो समयमा सुझाव आएन, खालि नाम मात्रै परिवर्तन गर्ने सुझाव आयो। 30 करोड बराबरको यसको चाहिँ लागत लाग्नेछ, 8.75 करोडको ठेक्का भइसकेको छ, निर्माण व्यवसायले निर्माण सामग्रीहरू खसाइसकेको छ। अब यो चाहिँ जुन किसिमको विरोधहरू आयो, यो विरोधको कुनै अर्थ छैन भन्दा पनि आउनुहोस् हामी छलफल गरौँ, के गर्न सकिन्छ भन्ने सन्दर्भमा कुराकानी गर्नुभयो। तर नागरिक समाजका अगुवाहरूले चित्त बुझाइरहनु भएको चाहिँ छैन र आज 5 बजे यही भेला गर्नको लागि यो पिपलको बोटमुनि बोला के अरे आह्वान गरेको थियो, बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। यी सम्पूर्ण कुराहरू सुनेर तपाईँलाई के लाग्छ?
मैले त्यो प्रोजेक्ट पनि हेरेको छैन, मेरो साहबसँग कुरा पनि भएको छैन। मैले चाहिँ सुनेको कुरा के भने अब यो पार्क मासिन लाग्यो, सबै पार्क मास्ने र यसमा चाहिँ कङ्क्रिट वर्कको के निर्माण कार्य गर्ने भन्ने कुरा मैले पनि सुने अघि। अब यो धेरै ऐतिहासिक एउटा धनगढीको मुख्य पार्कै यही हो। अब यसलाई मासिदिने भनेपछि मलाई अप्ठ्यारो लागेको छ, नमास्नु पर्ने, यसलाई राम्रो बनाउनु पर्ने हो। अब यसलाई पार्कको रूपमा पार्कै राखेर यसमा केही अरू सपोर्टिङ कुराहरू सुधार गर्ने राम्रो।
पार्क त पार्कै हो, तर अत्याधुनिक पार्क हो अरे।
खै अत्याधुनिक भनेको जम्मै अब त्यसलाई त्यो रुख बोट बिरुवा काटिदिने भनेर यहाँ काट्न सुरु गरे जस्तो लाग्यो देखेँ होइन। त्यो रुख बोट बिरुवा काटेर आधुनिक भन्ने हो भने अलिक मलाई पनि यो कुरा प्रिय लाग्यो। त्यो पार्क बचाउनु पर्यो। अब यही हो एउटा धनगढीको मेन पार्क भनेको, ऐतिहासिक पनि यही हो। यसैको यो सबैलाई म यो केही वर्ष कता कता ठेक्का दिएर यहाँभित्र घुम्न पनि पाइएन, न केटाकेटीहरू न युवाहरू न हामी बुढापाकाहरूले यहाँभित्र प्रवेश गर्न पायौँ। यो के व्यापारिक केन्द्र जस्तो भएर बस्यो। अझ झन् यसलाई चाहिँ मासेर अझ बजार बनाउने के दोकानहरू बनाउने भन्दाखेरि मलाई पनि यो पार्क बचाउनुपर्छ भन्ने पक्षमा म पनि छु। यो मास्नु हुँदैन भन्ने छ मेरो विचार।
पार्क मासिनु हुँदैन, तर पार्क मासिने कुरा भएको छैन।
हुँदैन पार्क
यसलाई अत्याधुनिक बनाउने, अलिक कमर्सियल बिल्डिङहरू बनाउने, चार भागमा चाहिँ बाँडिएको छ, बच्चाहरूको लागि, वृद्धहरूको लागि, युवाहरूको लागि भनेर यसरी चाहिँ विभिन्न ठाउँमा यसलाई विभाजन गरेर बनाइएको छ। र मेयर साहबको दाबी के छ भने 70% हरियाली चाहिँ रहन्छ, त्यो हरियाली मासिँदैन भन्ने उहाँको भनाइ छ। तपाईँ कति विश्वस्त हुनुहुन्छ यो कुरामा?
70% नै हरियाली राखेर बनाउने हो भनेपछि ठिकै छ। त्यसमा 70% यदि एकुरेट हो, त्यसमा त्यसो राखेको छ भने त त्यो ठिकै होला। तर अब यो पुरै जङ्गल काट्ने अनि
रात्रिकालीन बजार पनि सञ्चालन हुन्छ यहाँ,
त्यो अरू के के हुन्छ मैले केही हेरेको छैन, मलाई थाहा छैन। पार्क चाहिँ मास्ने र त्यसमा निर्माण गर्ने अरू अरू कुरा दोकान सोकान बनाउने भन्दा अब मेरो विमति छ, पार्क बचाउनुपर्छ भन्ने मेरो भनाइ।
त्यसमा तपाईँको? हस् हस्, धन्यवाद। मसँग एक प्राज्ञिक व्यक्तित्व दिल्ली सर हुनुहुन्छ, उहाँ मानव अधिकार कर्मी पनि हुनुहुन्छ र उहाँको धेरै परिचयहरू छ, धेरै परिचय नदियो, प्राज्ञिक व्यक्तित्वको हिसाबले मैले परिचय दिन चाहेँ। र नागरिक समाजमा उहाँ जोडिनु भएको छ र उहाँलाई पनि यो धनगढी महानगरपालिकाले डिपिआर निर्माण गरिसकेपछि जुन पार्क बनाउने अथवा अत्याधुनिक पार्क बनाउने कुरामा छ, उहाँको पनि विमति रहेको छ। र आज मुख्यमन्त्रीज्यूलाई भेट्न पनि जानुभएको थियो, भेट्नु पनि भयो। आजको भेटाइ कस्तो रह्यो मुख्यमन्त्रीज्यूसँग?
ठिकै छ, सकारात्मक छ। सहरको बिचमा चाहिँ रहेको ऐतिहासिक पार्क जहाँ चाहिँ अहिले अब इको फ्रेन्डली वातावरण मैत्री हुनुपर्ने धनगढी जस्तो सहर जो चाहिँ जनसङ्ख्याले दिनको दिन वृद्धि भइरहेको छ, यसलाई चाहिँ भोलि डिजास्टर भयो, केही प्राकृतिक प्रकोप भयो या मान्छेहरू जम्मा हुने या मान्छेहरू स्वस्थता रमाइलो गर्ने ठाउँ पार्क चाहिँ त्यसरी नगरेको भए हुन्थ्यो। हामी आफ्नो ठाउँबाट अब सरकारको, स्थानीय सरकारको स्वायत्त अधिकार छ, त्यो स्वाभाविक कुरा हो। अब त्यसमा हामीले भन्नुपर्ने, लबिङ गर्नुपर्ने ठाउँमा हामी छौँ भन्नुभएको छ, सकारात्मक छ।
सामाजिक सञ्जालमा हेऱ्यो भने दुईटा मनस्थिति देखिन्छ होइन। एउटा चाहिने वातावरण मैत्री बन्नुपर्छ, हरियाली नाश गर्नु हुँदैन, यहाँको संस्कृति झल्किने उद्यान पार्कहरू बन्नुपर्छ भन्ने कुरा छ। अर्को चाहिने अब स्थानीय सरकारले आफूलाई आर्जन गर्ने पनि त विकल्पहरू रोज्नुपर्छ, बनिसकेपछि यो राम्रो देखिने हो, बनाउनुभन्दा पहिले नै यसको विरोध गर्नु त्यति उपयुक्त हुँदैन भन्ने किसिमका तर्कहरू राखिरहेका छन्। तपाईँको तर्क, व्यक्तिगत तर्क के छ?
होइन, यस्तो कन्स्ट्रक्सनका लागि डिस्ट्रक्सन गर्नु हुँदैन होइन। हामीले हार्डवेयरलाई मात्र हेऱ्यौँ भने हामीले बौद्धिकता हेरेनौँ, हामीले भविष्य हेरेनौँ, हामीले मल्टी डाइमेन्सनहरू हेरेनौँ, मानवीय पक्षहरू हेरेनौँ होइन, वातावरणीय पक्ष हेरेनौँ, भोलिको विकासको पक्ष हेरेनौँ भने खाली भएका ठाउँहरू सबै दोकान खोलेर हिँड्ने हो भने त्यो गभर्मेन्टले त्यस्तो गर्नुहुन्न। स्थानीय गभर्मेन्ट हो, उसले इन्फ्रास्ट्रक्चरहरू बनाउने हो, विकासका कुरा बिजुली बत्ती होइन, अब बाटो घाटो बनाउने, उसले शिक्षा स्वास्थ्य सुधार गर्ने स्थानीय सरकारको या प्रदेश सरकार वा केन्द्र सरकारको हो। हाम्रो चाहिँ मेयर साहबसँग मेरो त अत्यन्तै सौहार्दपूर्ण सम्बन्ध पनि छ, मेरो गार्जियन पनि मान्छु, मेरो दाइ हुनुहुन्छ होइन, उहाँका धेरै काम भौतिक कामहरूसँग मेरो धेरै सहमति पनि छ होइन। तर के हो भने उहाँले अलिकति बौद्धिक मान्छेहरूसँग कहिलेकाहीँ सोध्नुपर्छ यस्तो कुरा। सहरको बिचमा रहेको यो तपाईँको दिगो विकासको दृष्टिकोणले होइन, अब दिगो विकासको दृष्टिकोणले पनि भविष्यको सन्तानका लागि, सन्ततिका लागि एउटा स्पेस त बाँकी राख्नु पर्यो नि।
तर सुझाव माग्ने बेला 2080 साल वैशाखतिर सुझाव माग गरेको थियो सामाजिक सञ्जाल मार्फत, त्यति बेला सुझाव कसैले दिएन। सुझाव पनि के दिए भने यो के अरे उद्यानको नाम परिवर्तन गर्ने सुझाव मात्रै आयो, अन्य सुझाव दिएन। त्यसको अर्थ त उहाँले सहजै अनुमान गर्नुभयो कि सबैको सहमति छ भन्ने कुरा बुझ्नुभयो। त्यो टाइममा तपाईँले सुझाव पाए के अरे माग गरेको तपाईँलाई थाहा छ या छैन?
होइन, सरकारले औपचारिक रूपमा दिनुपर्छ, मिडियामा दिनुपर्छ, सार्वजनिक सूचना निकाल्नुपर्छ होइन। फेसबुक आधिकारिक होइन, मिडिया अब प्रचार गर्ने कुरा होला, सूचना अरू कुरामा प्रयोग गर्न सकिन्छ। सरकारले आफ्ना सूचनाहरू त्यसरी प्रसारण गर्नु हुँदैन। म नहुन्थ्यो होला, अरू कसैले भन्थ्यो होला। मैले तपाईँलाई इमान्दारी साथ भन्ने हो भने बाबुराम भट्टराईजी प्रधानमन्त्री भएको बेलामा मैले यो कभर्ड हलको जग्गा यो मास्नु हुँदैन, त्यतातिर त्यो चाहिँ प्याराफिट बनाउनु हुँदैन फुटबलको, यसलाई स्पेस राख्नुपर्छ है भने मैले बाबुरामजीका खासै मान्छेहरूसँग पनि बसेर कुरा गरेँ, तर कसैले पनि इन्ट्रेस्ट लिएन। म आज पनि म त्यो कुरामा चाहिँ अडिग छु। राज्यले विकास गर्ने हो, व्यवसाय गर्ने होइन।
तर धनगढी उपमहानगरपालिकाका नगर प्रमुखज्यूले म सल्लाह गर्न तयार छु, म नागरिकको चित्त दुखाउँदिनँ, यो धनगढीको म शिर झुकाउने काम गर्दैन, मतलब एउटा सौहार्दपूर्ण वातावरणमा म यो विकास गर्न चाहन्छु भन्दा भन्दै पनि तपाईँहरू अलिकति असन्तुष्ट धेरै पोख्दै हुनुहुन्छ। उहीँसँग बसेर छलफल गरेको भए हुन्थ्यो नि त।
होइन, उहाँहरूसँग त अब खास साथीहरू जानुभएको छ, ज्ञापन पत्र दिनुभएको छ। मेयर साहब चाहिँ अब विज्ञ पनि हुनुहुन्छ होइन, उहाँलाई धेरै भनिरहनु पर्छ मलाई त्यस्तो लाग्दैन। तर के हो भने उहाँ सार्वजनिक पदमा बस्नु भएको छ, उहाँ कुनै निश्चित व्यक्तिको मान्छे पनि होइन, आम जनताको मान्छे हो। खुसियाली, ह्याप्पिनेस, पब्लिकलाई ह्याप्पिनेस चाहिने हो। हामीलाई चाहिँ आँसुका धारा चुहेको, गरिबी भएको, असन्तुष्टि भएको, त्यस्तो विकास चाहिएको पनि होइन।
तर दिल्ली सर, ह्याप्पिनेसका लागि त उहाँ नयाँ निर्माण गर्ने प्रयासमा हुनुहुन्छ।
होइन, त्यो त मुनाफा कमाउने कुरा ह्याप्पिनेस हुँदैन, त्यो एउटा दुईटा व्यक्तिले गर्ने, त्यो त व्यवसाय त व्यक्तिले गर्ने चिज हो नि। नगरपालिकाले त ट्याक्स लिइरहेकै छ हामीसँग, उहाँले लागू गरेका ट्याक्सहरू त जनताले सबैले बुझाएकै छन्। उहाँले राम्रा काम गरेका त हामीले फेसबुकमा सबैले सेयरै गरेको हो। उहाँको चुनावी दरमियानमा पनि हाम्रो सबैको नैतिक समर्थन रहेकै थियो, सबैले गरेका थियो नि। गोपी दाई जस्तो मान्छे आउनुपर्छ भन्ने कुरा सहानुभूति त सबैले राखेका थिए। अब उहाँले त्यो कुरालाई चाहिँ मनन गर्नुपर्छ, किनभने आज उहाँ अब गोपी हमाल होइन कि मेयर साहब हो, मेयर साहब सबैको हो, उहाँ प्रशासनिक पदमा हुनुहुन्छ।
उहाँले त्यही भनिरहनु भएको छ, म सबैसँग सहकार्य गर्न तयार छु भन्दै हुनुहुन्छ।
होइन, सहकार्य गर्ने यसले अब फेसबुकमा जुन तरिकाले यो इस्यु उठेपछि हामी त नागरिक समाज हो। अब नागरिक समाज के हो भन्दाखेरि सचेत मान्छेहरू जसले चाहिँ प्राकृतिक साधन स्रोतको उपभोग गर्न सक्दैनन् एउटा निश्चित वर्ग, उनका पक्षमा कुनै पनि आग्रह पूर्वाग्रह नराखेर प्राकृतिक साधन स्रोतका लागि मा पछि परेकाहरू, अन्याय भएकाहरूको पक्षमा बोल्ने मानिसहरूको समूहलाई नागरिक समाज भनिन्छ। अब होइन, अब नागरिक समाजको अध्यक्षको को मान्छे जोडिएका छन्, हिजो उहाँसँग विमति राख्ने मान्छे पनि होलान्। अब हामीले न आ वा आ त भन्न हुँदैन, दुई चारजना मान्छे हामीले इस्युलाई उठाएको, त्यसैले अब त्यस्तो पनि होला, मोमेन्टमा त्यो सबै कुरा हुन्छ, त्यसैले उहाँले त्यसरी सोच्नु हुँदैन।
हस् हस् हस्, धन्यवाद। हजुरसँग एक कुरा गर्न सक्छु म थोरै थोरै थोरै? अब एकदम बौद्धिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, अब परिचयको खाँचो छैन उहाँलाई, सम्पूर्णले चिन्नुहुन्छ। हजुरले जुन किसिमको ढङ्गले कुराहरू सुन्नुभयो, जसरी अहिले पनि चर्चा र परिचर्चा भयो, तपाईँको धारणा के छ यो दिपेन्द्र ऐश्वर्य उद्यानलाई लिएर?
मैले खासै कुरा थाहा पाएको छैन। म खास गरिकन यहाँ नागरिक समाज भन्ने बन्यो भन्ने सुनेपछि मैले भने ए नागरिक समाज छ भने त्यहाँ जानुपर्छ, किनभने उनीहरू त पार्टीभन्दा माथि उठेका हो कि जनताको पक्षमा, पिछडिएका मान्छेहरूको पक्षमा, विभिन्न यस्तो किसिमको पक्षमा बोल्ने एउटा त्यो माइक हो। त्यस कारणले उहाँहरूको कुरा सुन्नुपर्छ भनेर आएको छु। यो कुरा अब यिनले के डिपिआर बनाए, कहिले बनाए, हामीले त्यो कुरा समयमा थाहा पायौँ पाएनौँ। समयमा हामी अलि यो कहीँ उनको काम सुरु हुने बेला हामी यहाँ तयार भएको छौँ कि, तैपनि अझ पनि उनको यो काम जनताको पक्षमा, यहाँका धनगढीका जनताको पक्षमा छ कि छैन, त्यो कुरा हेरेर उहाँहरूले गरेको कामको म त समर्थन जनाउँ भनेर आएको हुँ। काम के हो ठ्याक्कै थाहा छैन।
अब अध्ययन गर्नुहुन्छ?
अध्ययन गर्न सक्छु, अध्ययन नगर्न सक्छु, तर पनि जे कुरा सुन्ने हुँ, बुझ्ने हुँ, त्यो कुरा मैले अब आफूले बुझौँला, बुझ्ने प्रयास गर्छु। अब उहाँहरूको कुरा सुनेपछि अरू कसैसँग सम्पर्क गर्नुपर्छ भने अरूसँग पनि गरौँला हो कि। म के चाहन्छु भने भर्खर भर्खर बनेको नागरिक समाज कुनै इस्युमा फेल नहोस्, उसले यो इस्युमा पास हुनैपर्छ। किनभने सुरु योभन्दा अगाडि त यिनीहरूले कुनै इस्यु, किनभने यहाँ अब नागरिक समाजले उठाउनु पर्ने धेरै इस्यु छन्। अब कस्तो छ भन्नलाई भने म आफू एक्लो परेँ त्यहाँ, कहाँ यो गेटा मेडिकल कलेजको सम्बन्धमा सबै सांसदहरू भेट्न गए, मेरो मात्र आवाज छुट्टै निस्क्यो। मैले भने यो मेडिकल कलेजका लागि बनेको संरचना हो, यहाँ मेडिकल कलेज नै चल्नुपर्छ भन्ने कुराहरू राखेँ। अब त्यहाँ मान्छेहरूले त्योभन्दा ठुलो बनाउनु पऱ्यो भने युनिभर्सिटी बनाउनु पऱ्यो भन्यो, कसले के भन्यो कसले के। ए भाइ, त्यो बनाएर त्यसको एउटा उपकुलपति, रजिस्ट्रार, रेक्टरहरू इत्यादि मान्छेहरू मात्र खडा गरिकन वर्षौँसम्म साइनबोर्ड मात्र झुन्ड्याउने कि त्यसको केही काम पनि अगाडि बढाउने? त्यस कारणले युनिभर्सिटी त जुनसुकै युनिभर्सिटी अन्तर्गत पनि चल्न सक्छ। कति मेडिकल कलेजहरू एउटै मेडिकल युनिभर्सिटी नै नभएर पनि प्रशस्त मेडिकल कलेजहरू चलेका छन्। त्यस कारणले यसलाई मेडिकल कलेजै बनाउँ पहिला हामी, त्यसपछि युनिभर्सिटीमा जाउँला भनेर।
अब त्यो कुरा पनि त नागरिक समाजको भूमिका होला। अब हजुरले बोलेका कुराहरू, भनेका कुराहरू
अब मैले त्यो मेरो कुरा चलेन हो कि नचले पनि अझ पनि यसलाई मेडिकल युनिभर्सिटीको नाममा यो मेडिकल कलेजलाई यहाँ कुनै किसिमले पनि रोक्न पाइँदैन। म एउटा कुरा। अर्को कुरा, अब यहाँ यो अस्पताल छ, यो अस्पताललाई 200-300 शैय्याको बनाउने, यसलाई राम्रो गर्ने प्रादेशिक अस्पताललाई पनि नागरिक समाजले त्यता पनि लाग्नु पर्यो।
सेती प्रादेशिक अस्पताललाई।
अरू यहाँका उठ्न नसकेका मानिसहरू, यहाँका मानिसहरू जो दबिएका मानिसहरू छन्, उनीहरूको पक्षमा पनि नागरिक समाजले काम गर्नु पर्यो। अब यो नागरिक समाज अहिले त नागरिक समाजका अगुवा मात्र केही अगुवाहरू देखिन्छन्, होइन? यिनीहरूले के भने अगुवाहरूले केही नागरिकहरूलाई पनि ल्याएर नागरिकहरूलाई अगाडि सारेर अब अगाडि आउनु पर्यो। खालि यो 10, 20, 50 जना हामी बसेर मात्रै धेरै कुरा हुनेवाला छैन। त्यस कारणले त्यतापट्टि पनि नागरिक समाजको ध्यान आकृष्ट होस् भन्ने म चाहन्छु।
हस् हस् हस्। हाम्रो राजनीतिक व्यक्तित्व दीपक जोशी सर हुनुहुन्छ। तपाईँले कुरा सुन्नुभयो, सामाजिक सञ्जालमा हेरिरहनु भएको छ, तपाईँको धारणा ऐश्वर्य उद्यानलाई लिएर के छ?
यो ऐश्वर्य, यो जो वीरेन्द्र ऐश्वर्य उद्यान छ, यसलाई जस्तो छ त्यही रूपमा अगाडि बढ्नुपर्छ। किनभने अब यो घना बस्ती भइरहेको छ। हामी कहाँ खाली जमिन रहेन, जब घना बस्ती बढ्दै जान्छ खाली जमिन बढी चाहिन्छ, विभिन्न किसिमका घटना दुर्घटनाहरू घट्न सक्छन्। यस्तो बेलामा खाली जमिन हामी कहाँ भएको एसएसपी कार्यालयको त्यहाँनिरको देशमा पनि त्यो खाली जमिनलाई खाली छोड्नु पर्थ्यो भन्ने सबैको आम धारणा रहेको थियो। त्यस बेला पनि अब त्यहाँनिर त्यो पेट्रोल पम्प खोलियो। अब यसलाई पनि यो कङ्क्रिटको सहर मात्र बन्न बनाऊ यसलाई। अब के हो भने अब यहाँ विभिन्न कुराहरू पनि आइरहेका छन्, यहाँ सामान खसालिसक्यो, टेन्डर भइसक्यो भन्ने कुरो पनि आइरहेको छ। जब समाजलाई अप्ठ्यारो पर्छ तब यो यहाँका बाटोमा भएका घरहरू भत्काइएका छन् भने यो त बनेकै छैन। जब अप्ठ्यारो पर्छ त्यो बेला घरहरू समेत भत्काइन्छ भने यो अब सुरु नै नभएको कुरालाई यसलाई रोक्न सकिन्छ। यो के हो भने यो सबै मान्छेहरूको यहाँका जनताहरूको आवाज के छ भने अब यो खुला जमिन, खुला सबै ठाउँ हुनुपर्छ, धेरै ठाउँ हुनुपर्छ अब भन्ने कुरो भइरहेछ।
भनेको मतलब यहाँ उद्यान बन्नु हुँदैन, खुला चाहिँ छोडिदिनु पर्यो।
उद्यान बने पनि यो कङ्क्रिटको सहर बन्नु चाहिँ हुँदैन, यहाँको कङ्क्रिटको कुनै संरचना बन्नु हुँदैन भन्ने हो।
हस् हस् हस्। यो उद्यानलाई लिएर एकदमै चर्चाका शिखरमा पुग्नुभएका हाम्रा गडसरी माइलाजी हुनुहुन्छ, सामाजिक सञ्जालमा पनि एकदम चर्चित व्यक्तित्व हुनुहुन्छ। शब्दका बाण उहाँहरूसँग हामी पढ्न पाउँछौँ। अब उहाँसँग पनि म के अरे वीरेन्द्र, म एकदम छोटो कुराकानी गर्नेछु। वीरेन्द्र ऐश्वर्य जुन धनगढी पार्कको जुन के अरे डिपिआर निर्माण भइसक्यो, अब कङ्क्रिट पार्क बन्दैछ भन्ने सन्दर्भमा कुरा आएको छ। उहाँले नै फेसबुक स्ट्याटस लेखिसकेपछि आगो लागेको हो, जुर्मुराएका हुन् नागरिक समाजवालाहरू। अब तपाईँले त्यो फेसबुकमा त्यो स्ट्याटस लेख्नु पछाडिको कारण के हो?
सचेत नागरिकका हैसियतले मैले यो नगरमा भएका कुराहरू हेर्नु होइन, त्यसबारेमा बुझ्नु स्वाभाविक हुन्थ्यो। त्यसै कुरामा मैले यो यहाँ हिँड्दै मर्निङ वाकमा जाँदै क्रममा यहाँ यो झाडी सफा गरेको देखेपछि म खुसी भएँ। आज त धेरै वर्षपछि यो पार्कको झाडी सफा भयो र सायद यो राम्रो हुन्छ, अब यसको व्यवस्थित हुन्छ भनेर मैले सुरुमा पोस्ट गरेँ। पोस्ट गरेपछि त्यसको एक दुई दिनपछि त यो शिलान्यास भयो, त्यहाँ शिलालेख खडा गरियो।
असोज 1 गते शिलान्यास भयो।
यसो हेर्छु त त्यो शिलालेख खडा गरियो, शिलालेख खडा गरिएको देखियो। त्यो पार्क सफाइ गर्ने प्रयोजनका लागि नभएर त्यो त्यहाँ सपिङ ब्लक बनाउने अथवा त्यहाँ कङ्क्रिट संरचनाहरू निर्माण गर्ने, डिपिआर अनुसार चिल्ड्रेन पार्क लगायतका कङ्क्रिट संरचनाहरू, धेरैजसो कङ्क्रिट संरचना बन्दो रहेछ। यसको एरिया सानो छ, सानो एरियामा त्यो डिपिआर अनुसारको सबै कङ्क्रिट संरचना बन्यो भने यो वनस्पति रुख बिरुवाका लागि त्यति ठाउँ रहँदैन। मेरो विचारमा 30% भन्दा बढी रहँदैन।
यति वनस्पतिले कति हरियाली चाहियो तपाईँलाई? दुधवा नेसनल पार्क यत्रो छ, यतापट्टि के अरे रुखहरू तमान छन्, न के अरे मेयर साहबले त्यत्रो प्लान्टेसन गर्नुभएको छ, पूर्व मेयरले गर्नुभएको छ, यहीँको हरियालीले के हुने त त्यो?
अब त्यो जति बेला धनगढी बजारभरि पुरै जङ्गल थियो हेर्नुहोस् होइन, धनगढी बजारभरि यहाँ घरहरू थिएन, जति बेला जङ्गल थिएन 2034 सालमा स्थापित भयो, कुनै न कुनै परियोजना हो, परियोजनाको लागि स्थापित भयो। अब रुखै छैन, प्रत्येक लेखले अलिअलि अलिअलि रुख भएर त अक्सिजन सङ्कलन हुने हो, वातावरण शुद्ध हुने हो, वातावरण यो हिसाबले स्वस्थ वातावरण तयार हुने हो। अब यो के होला भने मास्दै जाने, अर्को के होला भने मास्दै जाने, घर यो रुखहरूले पनि के गर्छ, त्यस्तो त्यो तर्क अलि अमिल्दो हो।
मिलेन। अनि अब के हुनुपर्छ? जस्तै धनगढी महानगरपालिकाले 8.75 करोडको ठेक्का आह्वान गरिसकेको, ठेक्का लगाइसकेको अवस्था छ, निर्माण बन्ने क्रममा छ। अब तपाईँहरूले भने जस्तै परिवर्तन हुन सक्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न? हिजो अस्ति ज्ञापन पत्र दिन पनि जानुभएको थियो। जबकि धनगढी महानगरपालिका मेयर साहब के भन्दै हुनुहुन्छ भने म बसेर छलफल गर्न तयार छु, धनगढी नागरिक समाजसँग हामी कुरा गर्न तयार छु, उहाँहरूको चित्त दुखाएर धनगढीवासीको निर के अरे झुकाएर म कुनै किसिमको काम गर्ने छैन, शिर निहुरिन दिने छैन भनिरहनु भएको छ। भन्दाखेरि उहाँसँग छलफल गरेको भए राम्रो हुन्थ्यो नि त।
उहाँले जो हामी ज्ञापन पत्र बुझाउन जाँदाखेरि त बहुतै सकारात्मक व्यवहार देखाउनु भयो। उहाँले म नागरिक समाजको चाहना अनुसार, नगरवासीको चाहना अनुसार पुनर्विचार गर्छु भन्नुभएको छ। अब त्यसपछि जुन सोसल मिडियामा अथवा अरू अरू मिडियामा जुन
सामाजिक सञ्जालमा फेरि केही कुरा र चित्त बुझेन तपाईँहरू,
सोसल मिडियामा अब उहाँका पक्षधर त नभनिहालौँ होइन, अरूहरूले के भन्यो भने यो नागरिक समाजको यो गतिविधि विकास कामको विरोधी छ,
विकास विरोधी भयो,
नागरिक समाजका मान्छेहरू, नागरिक समाजहरू नागरिक विकास विरोधी हुन् भन्ने ढङ्गले जुन बाहिर अभिव्यक्तिहरू आए, सामाजिक सञ्जाल लगायतका मिडियाहरूमा अभिव्यक्ति आए, धेरै साथीहरूले कभरेज पनि गर्नुभयो। यो त्यो शिव अन्नपूर्ण दैनिकको कहाँबाट भयो, नाम नभनिहाल्नु थाहा भइहाल्छ होइन। उहाँले चाहिँ यो नागरिक समाजका गतिविधिहरू समाजको हितका लागि छैनन्, वातावरणका पक्षमा छैनन्, विकास कामका प्रतिकूल छन्। यो केही सीमित व्यक्तिहरूले केही निहित स्वार्थका लागि यो मुद्दालाई अघि बढाएको हुन्। हामीले त धेरै पहिले सार्वजनिक गरेका सबै कुरो जानकारी हुँदैन थियो, पब्लिकलाई धेरै कुरो जानकारी हुँदैन। धेरै कुरो यो झाडी फाडिसकेपछि, अभिलेख बनिसकेपछि, अभिलेख हेरेपछि थाहा भयो नगरपालिकाले के सूचना जारी गर्छ, सोसल मिडियामा के भन्छ भन्ने कुरो सबैले हेर्छ र हेर्दैन।
अब के हुने?
अब के हुने, उहाँ सकारात्मक हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। नागरिक समाजले सार्वजनिक सरोकारका कुरा उठाइदिने हो, पुरै नारा गर्ने, जुलुस गर्ने, धरना गर्ने त्यो चरणमा हामीले सोचे परिकल्पना गरेकै छैनौँ। हामीले के भने हामी नागरिक यो सरोकारको, नागरिक सरकारको कुरो, नगर हितको कुरो हामीले उठाएका छौँ भने उहाँले सुन्नुहुन्छ।
उहाँहरूले आफ्नो ढङ्गले डिपिआर अनुसार काम गरे पनि भयो, कुरा चाहिँ हामी उठाइरहन्छौँ भन्नु खोज्नुभयो।
हामीले उठाइरहेका छौँ, हामी उठाइरहन्छौँ। यो उहाँले बनाउनु नै भयो भने अर्को मेयरसँग पनि यो कुरा उठाउँछ। अब हेर्नु होला, त्यो दिल्लीमा धेरै ठुला 120 तले संरचना भत्काइयो नोएडामा होइन, कति लाग्यो होला त्यसको? व्यक्तिगत लगानीको यहीँ बजारमै कति करोडौँको लगानीको घर भत्काइयो। यो त यहाँ त यो सरकारी लगानीमा बन्ने, सरकारी जग्गामा बन्ने घर भत्काउनु कुन ठुलो कुरा? सपिङ ब्लक बनाइसकेछन् भने अर्को मेयरले भत्काउनु
बनेपछि भत्काउन पनि सकिन्छ, त्यो अवस्था आउनुभन्दा पूर्व परिवर्तन गर्नु पर्यो।
हो सकिन्छ। त्यो पूर्व नै त्यो नबनिदिए हुन्थ्यो भन्ने हो।
हस् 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 हस्, धन्यवाद। सरसँग केही कुरा गरौँ सर। हजुरको शुभ नाम?
म ठाकुर प्रसाद ढुङ्गेल।
ठाकुर प्रसाद ढुङ्गेलजी हुनुहुन्छ। धेरै कुराहरू सुन्नुभयो, लागिरहनु भएको छ तपाईँहरू होइन? के लाग्छ तपाईँले जुन जुन ढङ्गले धनगढी महानगरपालिकाले दलिल दिइरहेको छ, डिपिआर निर्माण भइसक्यो, 8.75 करोडको ठेक्का लागिसक्यो होइन? अब हुन त सहमति सहकार्य गर्न हामी तयार छौँ उहाँहरू भनिरहनु भएको छ, तर पनि नागरिक समाज त्यति सन्तुष्ट हुन सकिरहेको छैन उहाँहरूको कुराहरूमा। यो कुरा सत्य हो?
यो एकदमै सत्य किन हो भने नगर जब बस्तीहरू बढ्दै जान्छन्, शान्त ठाउँ यसो बिहान बेलुका घुम्ने ठाउँ चाहिन्छ। हामी त्यहाँ दिल्ली गयौँ भने हरेक ठाउँमा पार्कहरूमा बिहान बेलुका वृद्ध वृद्ध बालबालिका खेलिरहेका भेटिन्छन्। त्यहाँ धेरै शुल्क तिरेको पनि देखिँदैन। म आफै पनि कतिपय ठाउँ कतिपय समयमा जाँदाखेरि अब यहाँ झाडी थियो के थियो, हामी चाहिँ एकदम आधुनिक बनाउने जस्तो भनेको छ, त कङ्क्रिटको एउटा चाहिँ जङ्गल हो नि, हरियाली खै त? अनि यति एउटा भएको हरियालीलाई अनि के राज्यले दोकान गर्ने, दोकान खोल्ने? अहिलेको मेयरले उठाउन सक्नु होला, हामीले देखेका छौँ सरकारी तौरबाट बनेका भवनहरूबाट भाडा उठाउन नसकेर बिजोग भएको हामीले देखेका छौँ।
राज्यले किन त्यो गर्नु पर्यो? मलाई सम्झना छ, 1.5 वर्ष अगाडि यही नगर उपमहानगरपालिकाले माग्दाखेरि, जनताको राय विकासका बारेमा माग्दाखेरि मैले आफैले, मसँग एउटा त्यो प्रुफ पनि छँदैछ, रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने हो भने सिक्किमको गान्तोकमा Mahatma Gandhi road, MG road छ। एमजी रोडमा ओतिर परतिर नागरिकले दोकान चलाएका छन्, तर बिचको संरचना यति सुन्दर बनाइदिएको छ, संसारभरिका पर्यटक एमजी रोड हेर्न पुग्छन्। त्यस्तै खालको बनाऊ र यो तरिकाले बनाउन सकिन्छ भनेर मैले त्यो मागेको बेला मेयर साहबलाई नै पठाएको थिएँ र उहाँले मलाई रिप्लाई धन्यवाद पनि दिनुभएको छ। त्यसको मसँग अहिले स्क्रिनसट पनि छ। त त्यति हुँदाहुँदै अनि मैले रोड पनि सुझाएको थिएँ, जस्तो त्यहाँदेखि उतापट्टिको रोड पनि गर्न सकिन्छ अथवा त्यहाँ पर पञ्चोदयको उत्तरतिरको बाटोलाई पनि बनाउन सकिन्छ। ती बाटाहरू जो चाहिँ एकदम फुल्ली बिजी हुँदैनन् तिनलाई त गर्न सकिन्छ। तर हाम्रो कुराको त उहाँले किन सुनवाई तपाईँ त्यतिखेर गर्नु भएन भन्नुहुन्छ। हामीले दिएको सुनवाई त मतलब सल्लाह थियो, त्यो त सुनवाई भएन नि त।
तर अब सुन्ने हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ कि नै?
यस्तो हामीले त आवाज उठाउने हो, यो गलत छ, आज पनि गलत छ, यस्तै कुरा हिजो हुन्थ्यो भने हिजो पनि गलत हो, हिजो यहाँ स्विमिङ पुल बनेको थियो गलत थियो। अहिलेका मेयरसँग अरूभन्दा धेरै अपेक्षा हो नि। अनि अपेक्षा भएको मेयरले हामीले 5-5 हजार जनताले यति हरियालीका लागि, यो नगरका लागि भनेर कति धेरै मानिसले अहिले पनि योगदान गरिरहेका छन्, हामीले मुक्त कण्ठले प्रशंसा गरेका छौँ नि। तर उतातिर गरेर यतातिर काट्ने त गर्नु भएन नि त। यहाँ चाहिँ रुख काट्ने हो नि, भएको पार्क हो यो पार्क मात्रै होइन, यो त विरासत हो, इतिहास हो नि यो त।
निर्माण भइसकेपछि त रुख त फेरि पनि त लाग्न सक्छ त।
कङ्क्रिटमा रुख लाग्न सक्दैन हजुर।
70% हरियाली मासिँदैन भन्दै हुनुहुन्छ।
हो, त्यही डिपिआर हेर्दाखेरि अचम्म लाग्दो कुरो यही छ, त्यो डिपिआरमा हरियाली रुख बोट भनेको एकदमै 15-20% सम्ममा देखिन्छ यसो हेर्दाखेरि पनि। किनभने एकातिर सबै सटर बाटाको छेउमा एउटा चाहिँ ठुलो भवन छ, बिचमा स्विमिङ पुल छ, त्यो स्विमिङ पुलमा पौडी खेल्न आउनेलाई एरिया कङ्क्रिटकै चाहिन्छ, अनि त्यसले कति धेरै ठाउँ लिन्छ। त्यसो होइन नि, यहाँ त टिकट पनि हुनु हुँदैन, वृद्ध वृद्ध बालबालिकाले त यसै पनि खेल्ने ठाउँ हुनु पर्यो नि त, खोइ त त्यो ठाउँ।
अन्तिममा तपाईँको भनाइ के, मेयर साहबलाई के भनाइ छ?
यो परियोजना ठिक छ, यो ठाउँ ठिक छैन, परियोजना सार्नुपर्छ,
परियोजना सार्नुपर्छ, अन्त्यतिर लैजानुपर्छ, यसलाई जुन हालमा छ त्यही हालमा छोडिदिनुपर्छ।
अन्त लैजाँदा हुन्छ। यसलाई सुन्दर बनाउनु पर्यो, हामी जान सक्ने बनाउनु पर्यो, झाडी फाड्नु पर्यो र त्यसमा ठिक्क व्यवस्थित बनाउनु पर्यो यसलाई, तर यो प्राकृतिक हुनु पर्यो।
हस् हस् हस्। तिलक सर, अब म लगभग कार्यक्रमको अन्त्यतिर छु। हाम्रो एकजना सर हुनुहुन्छ यहाँ, कमल सर हुनुहुन्छ, उहाँ पनि दिनरात लागिरहनुपर्छ। आएँ म तपाईँको कमल सर, तपाईँको धारणा जुन अहिले विभिन्न मैले कुराहरू गरेँ, सुने र ज्ञापन पत्र पनि बुझाइयो, आज मुख्यमन्त्री कार्यालय पनि तपाईँहरू जानुभयो होइन? जसरी 70% हरियाली हुन्छ भन्दा भन्दै पनि नागरिक समाजका अगुवाहरू सन्तुष्ट नहुनु अथवा चित्त नबुझाउनु कारण के देख्नुहुन्छ?
70% हरियाली हुन्छ त्यहाँ भनिएको भए तापनि त्यसको डिपिआर हेर्दा 70% हरियाली देखिँदैन। यसो चारैतिर सपिङ कम्प्लेक्स बनाउने, बिचमा अनि वृद्धहरूको बालबालिकाहरूको अलग अलग पार्क बनाउने, सभाहल बनाउने, स्विमिङ बनाउने, पुल बनाउने जस्ता जुन यसमा प्रोजेक्ट त्यसमा देखिन्छ, त्यो देखिँदाखेरि यो 2 बिघा चान्चुन जमिन छ भन्ने सुनिन्छ। यसमा त्यो 70% कहाँ रहन्छ? त्यसमा त मुस्किलले धेरैमा धेरै 20देखि 25% मात्रै हरियाली हुन्छ। धेरै भयो भने उहाँहरूले भनेको 70% हरियाली हुन्छ भन्नेमा बरु 30% हरियाली रहन सक्छ, त्यो त प्रत्यक्ष देखिन्छ नै। अनि दोस्रो कुरा, यो नगरपालिकाले या यो त अहिले नगरपालिका भन्दा पनि एउटा स्थानीय सरकार हो, सरकारहरूले व्यापारिक कम्प्लेक्स बनाउने या आय आर्जन गर्ने व्यापार गर्ने कुराहरू त होइन। उनीहरूले त बरु लगानीकर्ताहरूलाई निम्ति आमन्त्रित गर्ने, विभिन्न ठाउँमा लगानी गर्ने हो।
तर स्थानीय सरकारलाई स्रोत त चाहिला नि त, आर्थिक स्रोतको खाँचो त पर्छ।
सुरु दिगो विकास अन्तर्गत यो वातावरण अहिले फेरि यो स्वच्छ र स्वस्थ वातावरण मौलिक अधिकार अन्तर्गत पनि पर्छ। जस्तो हामी यो जसरी दैनिक उपमहानगरपालिका, भोलि यो महानगरपालिका बन्ला, सुदूरपश्चिममा सबैभन्दा बढी जनघनत्व भएको क्षेत्र पनि यही बन्दै आइरहेछ। बसाइसराई भएर ओहिरिने ठाउँ पनि धनगढी नै बनिराखेको छ। यति सानो ठाउँ यसलाई फराकिलो कसरी बनाउने भन्ने सोच राख्नुपर्ने समयमा झन् यसलाई विभिन्न किसिमको सपिङ कम्प्लेक्स, सभा हल जस्ता कुराहरू बनाएर यसलाई साँघुरो पार्ने कुरा त कुनै किसिमले पनि यसलाई विवेकसम्मत मान्न सकिँदैन। सभा हलका लागि त त्यत्रो अन्तर्राष्ट्रिय सभा हल बनिरहेको छ, त्यसलाई
तपाईँको विचारमा अब यहाँ के कस्तो बन्नुपर्छ? जे अवस्था छ त्यो अवस्थामा छोडिदिनुपर्छ अथवा के बन्नुपर्छ यहाँ?
यो जुन अवस्थामा यो अवस्थामा छोड्ने भनेको जस्तो अहिले लथालिङ्ग छ यसमा छोड्ने भनेका होइनौँ हामीले। यसलाई कसरी यसलाई हामी बढी सुन्दर बनाउन सक्छौँ, यो विभिन्न जात फुलहरू रोप्ने, बोट बिरुवाहरू हुर्काउने, यसलाई काटछाँट गर्ने र सम्पूर्ण मान्छेहरूका लागि सहज किसिमले एउटा सुन्दर वातावरणमा कसैले यो ठाउँमा आएर हिँडडुल गर्ने, घुमफिर गर्ने, बस्ने, गफिने त्यस्तो किसिमको एउटा वातावरण बनोस्। यदि यो भित्र आएका मान्छेहरूलाई सामान्यतया चिया नास्ता गर्नका निमित्त वातावरण मैत्री जस्तो बाँसको या बेतको यस्तो प्रयोग गरेर केही चिया नास्ता गर्ने सम्मका केही टहराहरू स्थानीय संस्कृति झल्किने किसिमका बनाउन सकिन्छ भन्ने हाम्रो दृष्टिकोण हो।
बिसाउने बाटो बनाउनु पर्यो,
बिसाउने हुनु पर्यो, तर कङ्क्रिट वालहरू खडा गरेर पार्कको सुन्दरता घटाउनु हुँदैन भन्ने।
हस् हस्, धन्यवाद। अब थोरै कुरा म तपाईँसँग गरौँ। हजुरको शुभ नाम?
ए, म तीर्थ भण्डारी।
तीर्थ भण्डारीजी, जस्तै यो उद्यानको विषयलाई लिएर जुन चर्चा परिचर्चा चलिरहेको छ, धनगढी महानगरपालिकाका मेयर साहबले पनि भनिरहनु भएको छ नागरिक समाजले जे भन्छ त्यही अनुसारका हामी पनि गर्न तयार छौँ भन्ने किसिमको कुराहरू गर्दा गर्दै पनि तपाईँहरू आश्वस्त हुनुहुन्न किन?
हामी यसो छ, यहाँ धनगढीको मेयर साहबको कुरामा हामी सम्पूर्ण उहाँका विकासका कार्यहरूमा हामी एकदमै उद्यानको विषयमा के छ भने चाहिँ एकदम धनगढीको अब बस्तीहरू घना बस्ती हुँदै गइरहेको छ यसमा, अनि यसमा यो हरियाली हुनुपर्ने होइन। अब यो एउटा मात्रै पार्क भएकोले अब जो लगानी उहाँले डिपिआर सहितको गर्न खोज्नु भएको छ त्यो चाहिँ उहाँको हरियाली धनगढी भन्ने अभियानलाई पनि त्यसले असर गर्ने हुनाले हामीले चाहिँ अब यो उहाँलाई यो होइन, हरियाली नै हुनुपर्छ पार्कमा, कङ्क्रिट गर्ने कुराहरू गर्नु हुँदैन भन्ने सुझाव सहित हामीले यो भेला गरेका छौँ। यो चाहिँ अनि यो योजना चाहिँ उता कनरी पार्कमा अथवा यतातिर यो के भन्छ यो क्याम्पस रोड पछाडि हजुर अन्यत्र सार्नु पर्यो, प्रोजेक्ट चाहिँ गर्नुपर्छ, बनाउनुपर्छ।
अन्यत्रतिर सार्नु पर्यो।
र यो चाहिँ साँघुरो ठाउँ लगभग 2 बिघा पनि नभएको हुनाले यहाँ चाहिँ हरियाली नै हुनुपर्छ भन्ने हाम्रो धारणा हो। धन्यवाद।
हस् हस्। आदरणीय दर्शक महानुभावजीहरू, मैले नागरिक समाजका केही अगुवाज्यूहरूसँग मैले कुराकानी गरेँ। धनगढी उपमहानगरपालिकाले निर्माण गरिसकेको डिपिआर र 8.75 करोडको ठेक्का आह्वान भइसके पश्चात अब यहाँ निर्माण कार्य सुरु हुन्छ भन्ने सन्दर्भमा कुरा हुँदै गर्दाखेरि उहाँहरूको विचार तपाईँहरूको माझमा राखेँ। फेरि पनि कुनै समय मिलेको छ र मेयर साहबले समय दिनुभएको छ भने मेयर साहबको पनि विचार तपाईँको माझमा ल्याउने प्रयास गर्नेछु। कार्यक्रम सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।